माटोको माया कार्यक्रममा म दीपक प्रसाद नेउपानेको सम्पूर्णमा नमस्कार। आज यस कार्यक्रम अन्तर्गत कृषिकै सेरोफेरोमा रहेर हामी कुरा गर्छौँ। आजका हाम्रा अतिथिको रूपमा हामीले स्टुडियोमा बोलाएका छौँ गोपाल थापा सरलाई। उहाँले आफ्नो परिचयसहित आफ्नो व्यवसायको विषयमा पनि जानकारी गराउनुहुन्छ। आज यसै सन्दर्भमा रहेर कुरा गर्छौँ। हस्, हजुरलाई स्टुडियोमा नमस्ते।
नमस्ते, धन्यवाद दीपक सर। सर्वप्रथम त
हजुरलाई आफ्नो परिचयसहित आफ्नो व्यवसायको विषयमा अलिकति थोरै जानकारी गराइदिनु हुन।
म गोपाल थापा। अब यो नाम पनि गोपाल, काम पनि गाई पाल भने जस्तै छ।
हजुर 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 हजुर
मेरो चाहिँ एउटा progressive cattle fodder industry company छ, जसले चाहिँ सर्लाहीको बागमती नगरपालिकामा किसानहरूले मकै लगाउँछन्। त्यो मकैलाई चाहिँ पोली खाने बेला भएपछि कटिङ गरेर प्याकिङ गरेर चाहिँ हामीले मकैको साइलेज बनाउँछौँ, बेल साइलेज बनाउँछौँ।
हजुर हो।
त्यो बेल साइलेज चाहिँ नेपालमा सुरुवात एउटा गराउने व्यक्ति चाहिँ म नै हो। सँगसँगै हामीले चाहिँ नेपालमा यो पशुपालनमा चाहिँ किसानहरूलाई अलिकता मेकानाइजेसन कसरी गर्ने र अलिकता टेक्नोलोजी आधारित फार्मिङमा कसरी एडप्ट गर्ने भन्ने कुरामा चाहिँ हामीले एउटा गाईदेखि लिएर 700सम्मका गाईका गोठहरू नेपालमा बनाएका छौँ। हामीले कति गाई पाल्ने व्यावसायिक किसानहरूलाई पन्जाब, हरियाणा, गुजरात त्यहाँको फार्मिङहरू पनि देखाएर त्यहाँ मोटिभेसन होस् र नेपालमा केही गरोस् भनेर हामीले त्यस्ता किसानहरूलाई पनि इन्डियाको मोडल फार्मिङ पशुपालनको फार्मिङहरू देखाउने गरेका छौँ। त्यो सम्बन्धी चाहिँ हामीले इक्विपमेन्टहरू, दुहुने मेसिन, खुवाउने मेसिन, गोबर सोर्ने मेसिन, गोबरलाई मल बनाउने मेसिनदेखि लिएर हामी किसानलाई एदेखि जेडसम्म पशुपालनमा हामी एउटा बाटो देखाउँछौँ। त्यो बाटोमा कति वेट बोक्ने त्यो पनि भनिदिन्छौँ। त्यो भएपछि किसानले म कतिको वेट बोक्न सक्छु भन्ने कुरा उसलाई एकदम क्लियरिफाई हुन्छ र उसले त्यो पशुपालन चाहिँ एउटा पुरा मेथडभन्दा अहिलेको नयाँ मेथडमा चाहिँ गऱ्यो भने सफल हुन्छ भनेर चाहिँ हामीले त्यसरी किसानलाई बाटो देखाउने कामहरू गरिरहेछौँ।
यो चाहिँ अनि हजुरले जस्तो एउटा गाई खुसी भयो भने किसान खुसी हुन्छ भन्ने एउटा जुन एउटा अभियान र नारासहित यसरी हिँड्नुभयो, यो कहाँबाट प्रेरणा, कसरी स्रोतहरू आएर कहिलेदेखि हजुरले सुरुवात गर्नुभएको हो?
यो चाहिँ मैले आजभन्दा 16 वर्ष अगाडि लगभग म 17 वर्ष अगाडि म गुजरात गएको थिएँ। गुजरातको आनन्द भन्ने ठाउँमा गएको थिएँ। म एउटा अटो डिभिजनमा काम गर्थेँ। त्यही सिलसिलामा म गुजरात गएको बेलामा मैले यो अमुल भन्ने एउटा सहकारीको एउटा ब्रान्ड मैले देखेँ। त्यो एउटा मेकानिकल इन्जिनियर केटाले खडा गरेको एउटा साम्राज्य र त्यो गुजरात भनेको नेपाल र हाम्रो गुजरातको क्षेत्रफल लगभग बराबर छ। त्यसको पनि 70% भूभाग चाहिँ डेजर्ट र समुद्र छ। 30% भूभागमा चाहिँ त्यो अमुलले चाहिँ त्यहाँको गुजरातीहरूको इकोनोमिक यति माथि पुर्यायो कि आज गुजरातीहरू सब युरोप अमेरिका सेटल छ ओन्ली मिल्कले। त्यो 30% भूभाग पनि यति पशुपालनको लागि त्यति राम्रो देखिन, तर त्यहाँ पशुपालन गरेर चाहिँ एकदम किसानहरूको आर्थिक उन्नति भएको छ। हाम्रो पशुपालन गरेर हाम्रो पनि 30% प्रोडक्टिभ ल्यान्ड छ, बाँकी 70 चाहिँ हिमाल पहाड जङ्गल छ। त्यो 70%मा चाहिँ हाम्रो यस्तो भयो। 30%मा चाहिँ आज गुजरातमा 1.75 करोड लिटर दुध उत्पादन हुन्छ, हाम्रो नेपालमा त 40-45 लाखको डाटा छ। त्यो एउटा मेकानिकल इन्जिनियर जसलाई मिल्कम्यान इन्डिया डाक्टर भर्गेस कुरियन भनिन्छ, त्यो मैले एउटा त्यहाँ एउटा किसान जसले गाई पाल्नु भएको थियो, उहाँको त्यो गाई पालेर एउटा गरेको एउटा उहाँको आर्थिक उन्नति त्यो देखेपछि अनि मैले एकदम नजिकबाट त्यसलाई त्यहाँ चाहिँ मेरो 7 दिनको प्रोग्राममा चाहिँ म 5 दिन चाहिँ उहाँकै फार्ममा चाहिँ
उन्नति प्रगति बसेर अध्ययन गर्नु
बसेर चाहिँ मैले धेरै सिक्ने र बुझ्ने मौका पाएँ। किनभने हामी पनि गाई भैँसी पालेरै हामी पढेको मान्छे हो, त्यो पीडा चाहिँ मैले एउटा भोगेको थिएँ।
पालेर हो
अनि त्यो अमुल एउटा किसानको नेता जसले चाहिँ आफ्नो श्रीमतीको सुनहरूदेखि लिएर आफ्नो सम्पत्ति बेचेर अमुलको फर्स्ट उद्योग लगाएको हो।
स्थापना गरेर
त्यस्तो नेता त्रिभुवनदास पटेलले चाहिँ 1994तिरको कुरा हो होइन, त्यो अब विदेशी अब त्यो डेरीहरूले चाहिँ त्यहाँ पनि गुजराती किसानहरूलाई दुध नलिने, पैसा नदिने यस्तो पीडा भएपछि त्यतिखेर अब एउटा भिजनरी नेता सरदार वल्लभभाइ पटेल थिए र उनले त्यो खालको एउटा प्लान बनाइदिएर त्यो प्लानलाई चाहिँ डाक्टर कुरियनले र त्रिभुवनदास पटेलले इम्प्लिमेन्टतिर लगे होइन। त्यही गुजरातमा सहकारीले दुधबाट किसानको यति ठुलो प्रगति गर्यो, हाम्रो त्यही पारिपट्टि नेपालमा चाहिँ सबै पशुपालन गरेर चाहिँ फेल भयो क्या। अनि यो एउटा ठुलो ल्याक अफ नलेजलाई चाहिँ हाम्रोमा त यतिको सोर्स छ जहाँ पशुपालनको लागि 30 फिटमा पानीको सोर्सहरू छ, कति हरियालीहरू छ। अब त्यो हेरिकन त हामी त स्वर्गमा रहेछौँ पशुपालनको लागि भन्ने भएपछि अनि मैले त्यहाँको कुरालाई अलिकति अध्ययन गर्दै जाँदाखेरि चाहिँ हामीमा चाहिँ उही हामी त्यो आजभन्दा 15-20 वर्ष अगाडिको नोकिया 1100 मोडल आएको थियो, आज हामी हात हातमा स्मार्टफोन आइफोन छ होइन, तर हामीमा एग्रिकल्चरको पशुपालनको नलेज चाहिँ आज पनि त्यो 1100 मोडलको भयो। हामी मोबाइल मात्र आइफोन स्मार्टफोनमा चाहिँ ग्र्याब गऱ्यौँ होइन, मोबाइलको पनि एउटा टाइममा अपग्रेड भएको थियो होइन, तर हाम्रो पशुपालन पारिपट्टि स्मार्ट मोडलमा आइसक्यो होइन। अरू हामीले त नेपालमा केही गर्नु पर्दैन, त्यही पारिपट्टिको पशुपालनको कपी पेस्ट गऱ्यो भने सबभन्दा बेस्ट हुन्छ, नो आरएनडी नो रिसर्च होइन। अनि त्यो देखेपछि मैले ओहो हामी त यत्तिको मेहनत गरेका छौँ, तर मेहनत गरेको अनुसार हाम्रो इन्कम छैन, इन्कम नभएपछि त मान्छे कहिले पनि त्यसमा त ह्याप्पिनेस हुँदैन, त्यो चिजलाई कहिले पनि लङ टर्म लाँदैन। अनि त्यो भएको हुनाले मैले चाहिँ हामीले के चिज मेहनत गर्नुपर्छ भन्ने कुरा त्यो चिजको बारेमा हामीलाई थाहा नहुने। अझ म दीपक सर के भन्ने गर्छु भने यो देशमा चाहिँ पढेका मान्छेहरू चाहिँ कृषिमा रहेछन्, नपढेका मान्छेहरू चाहिँ कृषिमा रहेछन्।
कृषिमा
अब नपढेको मान्छेबाट कृषिमा कस्तो प्रडक्सन आउँछ त होइन।
कस्तो प्रविधि ल्याउने त भन्ने कुरा।
अब त्यो चिजहरूमा चाहिँ राज्यमा को पोलिसी मेकिङ गर्ने मान्छेहरूमा यो खालको पोलिसी बनाउनमा अब के भने सक्षम नभएको भन्ने कि उनीहरूमा नलेज नभएको भन्ने कि, अब त्यो नलेज त्यो पोलिसी नबनाइदिनाले आज युवाहरू गल्फ जाने, देशमा यत्रो कृषि प्रधान देशमा खरबको कृषिको आयात हुँदाखेरि कसैले त्यो कुराको एड्रेस नगर्ने कस्तो विडम्बना दुर्भाग्य छ देशको कृषि क्षेत्र।
अब हजुरले यत्रो 16 वर्षदेखि जुन एउटा अध्ययन गरेर जुन एउटा अध्ययन लगनशील भएर यहाँ आइपुग्नुभयो, आजको मितिमा हजुरले कतिवटा गाईहरू जुन एउटा हजुरले गाईको विषयमा नै बढी फोकस गर्नुभएको हुँदा आज हजुरले कतिवटा गाईहरूको संरक्षण हजुरको हिसाबमा चाहिँ हजुरको रेखदेखमा ती गाईहरूले हुर्किराखेका छन्, हजुरले कति चाहिँ यसलाई चाहिँ दाना पानी व्यवस्थापन गरिराख्नु भएको छ र अनि कुन मोडलबाट अहिले यसलाई लानु खोजिराख्नु भएको छ अहिले?
अहिले चाहिँ मैले चाहिँ के गरिरहेको छु भने दीपक सर, यो पशुपालन सेक्टरमा अब कति साथीहरूलाई त अब तपाईँहरूले अहिले के के न्युजहरू पनि हेर्छु आएको, अब उनीहरूले नाम बोल्दैनन्। हिजोको दिन हिजो तिनीहरू 10वटा गाईमा थिए, आज तिनीहरू 400-300 गाईमा पुगिसकेका छन्। तर हिजोको दिन गोपाल थापासँग सम्पर्क हुँदा त्यो गोपाल थापाले उनीहरूलाई त्यहाँ पन्जाब हरियाणा देखाएर आज उनीहरू त्यो रेन्जमा आयो यो 10-15 वर्षको बिचमा।
हजुर।
त्यो चिज त उनीहरूको मुखबाट बोल्नुपर्ने हो, अब मैले त्यो भन्न म त्यति मलाई सहज लागेन। तर मैले ठुला फार्मदेखि लिएर साना फार्म लेभललाई चाहिँ आफूले तन मन धन धरी दिएर चाहिँ ती फार्महरूलाई बाटो देखाउने काम र सक्सेस गराउने काममा चाहिँ मैले कुनै कमी गरेको छुइनँ। अहिले रिसेन्टली मैले चाहिँ यो नेपालको फाइनेन्सियल पोलिसी जुन छ, तपाईँ हामी नै सोचौँ न सर, जुन उद्देश्यको लागि कृषि विकास ब्याङ्क खोलेको, आज कृषि विकास ब्याङ्क न्यु रोड शाखा छ। देशको कृषिमा लगानी गर्ने खोलेको ब्याङ्कले न्यु रोडको व्यापारी मोबाइल पसलवालाहरूलाई लगानी गर्न थाल्यो। अब यो राज्यमा पोलिसी बनाउनेमा असक्षमताको कमी हो, किन भन्दा तिनका छोराछोरी यो देश बस्दैन, यो देश बस्यो भने तिनका छोराछोरीले कृषि गर्दैन, अनि तिनलाई कृषिकै तिनका बाले गरेर आए पनि उनीहरूले त्यो पोलिसीलाई एड्रेस गर्दैनन् जब तिनको मनमै त्यो कुरा नभएपछि।
गर्दैन।
र त्यसले गर्दा कृषिमा चाहिँ न फाइनेन्सियल सेक्टरले राम्रोसँगले त्यो खालको सपोर्ट दिन्छ, न राज्यले त्यो खालको पोलिसी बनाइदिन्छ। त्यस हुनाले ठुला फार्महरूलाई सक्सेस हुनलाई फाइनेन्सियल पोलिसी जुन नेपालको लोनको कन्सेप्ट छ त्यो बिल्कुलै फेल गराउने पोलिसीले गर्दाखेरि ठुल्ठुला फार्महरू सक्सेस हुन इक्विटी हुँदैन, लोनको मेकानिजम नै त्यो फेल गर्ने मेकानिजमको पोलिसी छ राष्ट्र बैङ्कको। अब त्यो राष्ट्र बैङ्कको गभर्नर साहब र ती पोलिसी मेकिङहरूलाई ल्याएर सोध्नुपर्ने हो कि तपाईँ पोलिसी बनाउनुहुन्छ कृषि पशुपालनको कृषि फेल गर्नलाई कि सक्सेस गराउनलाई, होइन? किनभने उहाँहरूले कि हामीलाई बोलाउनुहोस्, हामी उहाँलाई त एउटा निस्वार्थले पोलिसी यो बनाइदिनुहोस् ताकि ठुला ठुला बाहिर विदेशमा एकजनाले 200-300 गाई पालेका छन् कसरी भन्ने कुरा त्यो हामी बताइदिन्छौँ। अब त्यो हामीहरू पहुँच पुग्दैन गभर्नरसँग। अब त्यो किसानले त्यो लोनको जुन पोलिसी छ त्यसले त सिधै फेलै गर्ने हो, होइन? त्यसले गर्दा म अहिले त म आफै पनि तिनीहरू फेल भए त म पनि फेल हुने हो। अब मैले चाहिँ यो ठुलो व्यावसायिक फार्मबाट चाहिँ म ब्याक सर्दै म स्मल लेभलको फार्मर्सलाई चाहिँ अलिकति मेकानाइजेसन र उनीहरूलाई अलिकति ड्राइभ, अलिकति प्रडक्सन कस्ट घटाउन र उनीहरू अलिकति सक्सेस चान्स देखेको हुनाले अहिले मैले बढी चाहिँ यो भ्यालीभित्रकै फार्मर्सलाई चाहिँ जहाँ चाहिँ 28,000 गाई छ, त्यो 28,000 गाईमा चाहिँ 7,000 मेरो डाटामा छ, त्यो 7,000 गाईलाई चाहिँ म अलिकति मेकानाइजेसन र हाइली न्युट्रिसन पुऱ्याएर चाहिँ यहाँको प्रडक्सन र उनीहरूको इन्कम जेनेरेट गर्ने काममा चाहिँ म अहिले चाहिँ भ्याली, विशेष गरी यो काठमाडौँ भ्यालीमा चाहिँ पशुपालनको विशेष गरी काउ फार्मिङ गर्नेहरूलाई चाहिँ एउटा त्यो खालको प्लेटफर्म बनाइराखेको छु।
अपग्रेड गर्ने।
त्यही सिलसिलामा अहिले भर्खरै हामीले एउटा साइलेज कम्पनीलाई केही इन्भेस्टरहरू भित्राएर त्यसलाई एउटा पब्लिक बनाएको छौँ, ताकि त्यो कम्पनीले चाहिँ नेपालमा दीपक सर किसान लुट्यो भने चाहिँ बनिन्छ, किसान बनायो भने चाहिँ लात पाइन्छ क्या। यो दुर्भाग्य छ एउटा कुरा, यहाँको मेकानिजम नै त्यस्तो रहेछ। अब लुट्ने सोच आफूमा भगवान्ले दिँदैनन्, बनाउने सोच दिँदा उनीहरूले लात्ती दिन्छन्, किन भन्दा बिचरालाई सबैले त लुट्या छन्।
छैन।
अनि त्यसले गर्दा अलिकति मेरो क्यापेसिटी नभ्याएपछि मैले चाहिँ अलिकति ठुलो एउटा मेरो कम्पनीलाई चाहिँ एउटा पब्लिक बनाएर त्यो किसानको पशुले के समस्या छ भनेर त्यसको एदेखि जेडसम्मको सोलुसन दिनको लागि अहिले हामीले त्यो काम चाहिँ चपलीमा अफिस राखेर अगाडि बढाउँदैछौँ। सायद छिट्टै नै हामी नेपालमा एउटा फरक खालको उपत्यकामा पशुपालन फार्मर्सको एउटा हामीले डाटा पनि बनाइराखेका छौँ। अनि हो ताकि उनीहरूको लागि ज्ञानको कमी र त्यो पशुलाई न्युट्रिसनको कमी र जेनेटिक इम्प्रुभमेन्ट देखि लिएर चाहिँ हामीले हो उनीहरू त्यसरी चाहिँ हामीले एउटा बनाइराखेका छौँ।
नयाँ नमुना तरिकाबाट चालु गरिराख्नु भएको छ। भ्यालु एड गर्ने कुराहरूदेखि लिएर सबै चिजहरू।
अहिले भर्खर हामी त्यसको एउटा स्टार्टिङ फेजमै छौँ सर।
अब यो अहिले जस्तो यो हजुरले गाई पालन दुग्धजन्य आइटमहरूमा नेपाल सरकारको पनि कतिपय सहकारी मार्फत दुग्ध संस्थान दुग्ध सहकारीहरूले चाहिँ एउटा अरूभन्दा अलिक राम्रो कृषिमा प्र्याक्टिस गरेको देखिया छ। त्यसका राम्रा पक्ष नराम्रा पक्ष कस्तो छ एकचोटि त्यसलाई पनि प्रश्न पारिदिनु न।
यो म चाहिँ के हेर्छु भने दीपक सर, यो पशुपालनमा सहकारीहरू, दुध सहकारी के सहकारीहरू छन् होइन।
हो
अब त्यही अघि पनि मैले भने, त्यही गुजरातमा अमुल भनेको दीपक सर दुईटा यसको अर्थ आउँछ।
हजुर
एउटा संस्कृतमा जसको मूल्य छैन, एउटा आनन्द मिल्क युनियन लिमिटेड, एउटा गुजरातको एउटा जिल्ला हो आनन्द। पहिले त्यसलाई चाहिँ खेडा जिल्ला थियो, त्यो सुरुमा अमुलको नाम चाहिँ खेडा डेरी थियो होइन। त्यसरी चाहिँ अमुलको नाम राखिएको छ होइन। त्यो गुजरातमा सहकारीले मिल्क कोअपरेटिभले, स्पेसल मिल्क कोअपरेटिभले यति किसानहरूलाई सपोर्ट गर्छ ताकि उसलाई आहाराको कुरामा, जेनेटिक इम्प्रुभमेन्टको कुरामा, हेल्थको कुरामा एउटै ठाउँबाट बाटो देखाइदिएर सोलुसन दिएको छ।
गर्छ सबै चिजको सुविधा छ।
यहाँ चाहिँ सहकारीको मान्छेहरूलाई सिकायो भने हामीलाई त थाहा छ भन्छन्, अनि कसरी थाहा छ भन्दाखेरि अब किसान त कुनै पनि पशु पालेर सफल भएको छैनन्।
चाहिन्छ।
त्यस हुनाले नेपालको सहकारीमा म चाहिँ धेरैलाई सम्झाउँदा सम्झाउँदै मै फेल हुन्छु भनेर मैले चाहिँ धेरै दिन एडभाइस दिन छोडेँ। किनभने यही एडभाइस मैले लिनको लागि मैले आफूमा लाखौँ रुपियाँ इन्भेस्ट गरेको छु यो 15 वर्षमा होइन।
हो
तर मैले एउटा मानवताको धर्मले चाहिँ दिउन भन्दाखेरि उहाँहरूलाई त्यो अब पच्दैन या त उहाँलाई फ्रीमा भएर उहाँलाई इन्ट्रेस्ट नभएको होइन।
हो
ताकि कति त्यसपछि म त्यस्तोमा म पनि एउटा व्यवसाय हो, मैले पनि ऋणधन गरेर व्यापार गरेको छु, मलाई पनि ब्याज तिर्नु छ होइन।
हो
मैले चाहिँ एउटा सर्भिस प्रोभाइड गरेर चाहिँ बिजनेस होस् ताकि त्यो गाईको राम्रो होस्, गाईको राम्रो भयो भने किसानको राम्रो हुन्छ भन्दाखेरि त्यो सहकारीहरू त्यति आफ्नो किसानको गाईलाई चाहिँ राम्रो होस् भन्ने नेपालमा मैले बहुत रियर मात्र सहकारीहरू देखेँ। त्यस हुनाले त्यो देखेपछि मैले म नै फेल हुन्छु भनेपछि मैले त्यति यो मिल्क कोअपरेटिभहरूमा चाहिँ नेपालको लागि चाहिँ मैले त्यति कतिले बोलाउँछन् म भ्याउँदिनँ, किनभने त्यहाँ धेरै इन्ट्रेस्टका कुराहरू बाँझिएको देख्छु अनि त्यो इन्ट्रेस्ट मबाट पुरा हुँदैन। अनि त्यस हुनाले उहाँहरू मबाट पनि टाढिनुहुन्छ। म पनि त्यो देखेपछि मलाई त्यो इन्ट्रेस्ट गर्नु छैन भनेपछि मैले अलिकति स्मल व्यवसायीलाई दिन्छु। मिल्क कोअपरेटिभको चाहिँ नेपालमा चाहिँ एक्ज्याक्ट जसले दुध दिएको छ त्यो दुधको किसानको समस्याको समाधान चाहिँ कुनै मिल्क कोअपरेटिभले गरेछ जस्तो मलाई लाग्दैन। जताबाट पनि त्यो कोअपरेटिभले त्यही किसानलाई चाहिँ अब सफल बनाएको देखियो भने राम्रो हो, त्यो त देखिँदै देखिएको छैन। अब कहाँ हेर्न जाने, अहिले चाहिँ मैले खोइ देखाएको छुइनँ, अब म त यही डेरी सेक्टरमै छु होइन। त्यस हुनाले असाध्यै अवसर हुँदाहुँदै पनि अब विभिन्न परिस्थिति पनि कहिले दुध नबिक्ने पनि आएको छ त्यो सिचुएसनहरू, र नभए सहकारी यति धेरै छ मिल्क सहकारी, र कुनै पनि सहकारीबाट किसानको गाईले चाहिँ 50 लिटर दुध दियो भन्ने कुरो कहीँ सुन्न र देख्न पाइन्छ। त्यही पारिपट्टि इन्डियामा हेर्नुहोस् त एउटा गाईले 70-78 लिटरसम्म दुध दिएको रेकर्ड छ। भर्खरै माघको एउटा एक्जिबिसन पन्जाबमा भएकोमा 78 लिटर एउटा गाईले दुध दियो।
हजुर।
त्यही सहकारी मोडलमै छ त्यो पन्जाबमा पनि एउटा कमर्सियल फार्महरू होइन। अब त्यहाँ त्यस्तो छ। नेपालमा चाहिँ यो देखेपछि असाध्यै अवसर हुँदा त्यो अवसरलाई चाहिँ सहकारीमा बस्ने मान्छेहरूमा त्यो व्यवस्थापक र अध्यक्ष र सञ्चालकमा त्यो सोच नभएपछि त के लाग्छ र सर। अनि त्यही भएर मैले चाहिँ सहकारीको खासै मैले यहाँ चाहिँ त्यस्तो राम्रो रिजल्ट नदेखेपछि मैले त्यतातिर चाहिँ लागेको छुइनँ सर।
जस्तो सहकारी मार्फत चाहिँ किसानहरूलाई दुध उत्पादनमा चाहिँ लिटरको यति पैसा दिने, यो सहकारीले यति दिने, ऊ सहकारीले यति दिने भन्ने एउटा जुन कुराहरू प्रचार आइरहेको हुन्छ, त्यो हिसाबले के नेपाल सरकार र सहकारी कुन कसले कसरी त्यो किसानहरूलाई चाहिँ त्यो लिटरमा चाहिँ यति रुपियाँ चाहिँ अनुदान दिने भन्ने कुराहरू जुन एउटा मोडलहरू नेपालमा छ नि अहिले जुन परम्परा रूपमा चलाइरहेको कतिपय सहकारले, यो चाहिँ खास के मोडल रहेछ यो चाहिँ?
यसमा मेरो धेरै कुराहरू चाहिँ यो धेरै साथीहरूले गुनासो गर्नुहुन्छ, नबोलिदिनुहोस् न म दिपक सर, हामीले दुधमा अनुदान दिएर लागत घट्छ त, उत्पादन बढ्छ त होइन?
बढ्दैन।
हामीले त दुधमा उत्पादन बढाउनलाई के चिजमा चाहिँ सपोर्ट दिँदाखेरि, चाहे त्यसको आहारामा होस्, चाहे त्यसको दानामा होस्, अब मेन पावरको समस्या छ, केही कुरा मेकनाइजेसनमा हुन्छ कि सानो सानो कुरामा चाहिँ हामीले राज्यले त्यसलाई एड्रेस गरेर सपोर्ट दियो, त्यो लङ टर्मको लागि हुन्छ।
हो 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 हो
आज राज्य ऋण खोजेर चलिरहेछ भने त्यही ऋण चाहिँ अनुदान दिएर चाहिँ किसान कहिलेसम्म किसानको सफलता देख्न पाइन्छ पशुपालनमा। त्यस हुनाले जुन यो दुधमा अनुदान दिने कुराबाट त मलाई लाग्दैन कि यो लङ टर्म फाइदा छ किसानलाई भनेर। हेर्नुहोस्, बरु हो यो किसानलाई यो चिजमा दिँदाखेरि चाहिँ लागत घट्छ, उत्पादन बढ्छ भन्ने कुरामा राज्यले जबसम्म त्यो पोलिसी ल्याउँदैन होइन भने त यसको आजसम्म दुधमा अनुदान दिएर चाहिँ 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ कुन किसान चाहिँ सफल भएको छ?
हो
हामीले त रिजल्ट खोज्ने हो नि अल्टिमेटम त होइन।
हो
आखिरी त्यो त के भइरहेछ, बलुवामा पानी हाले जस्तो भइरहेछ। हामीले त बरु संस्थाबाट आहारामा एकदम हाम्रो ठुलो खर्च छ, त्यो घटाउनको लागि सहकारी एकदम राम्रो एउटा पोइन्ट हब हो।
खर्च छ। हो
अब त्यो न सहकारीको त्यहाँको टिमले बुझ्छ, न राज्यमा इम्प्लिमेन्ट गर्ने मान्छेले त्यो कुरालाई बुझ्छ।
बुझ्छ।
अब राज्यको पोलिसी दिपक सर कस्तो दुर्भाग्य छ भने पढेको मान्छे चाहिँ कुर्सीमा राखेको छ, अब त्यो कुर्सीमा राखेको मान्छे सर्भिस दिनलाई ल्याएको छ, अनुदानको पछि कुदाइदिएछ।
हुँदैछ।
अब एउटा इक्जाम्पल भेटनरी हो, भेटनरी डक्टरलाई राज्यले हायर गरेको छ एउटा सर्भिस दिनलाई, सेवा दिनको लागि होइन।
नीति बनाउन ल्याएको छ नि। हो
अब डक्टर कहाँ कुदिरहेछ, कसलाई कति अनुदान दिनु पर्यो भनेर उसले डक्टर पढाइ ज्ञान पनि बिर्सेला भन्ने मलाई डर भइसक्यो, किन भन्दा ऊ अनुदानको पछि कुद्या।
हो हो
एक्ज्याक्ट त्यो किसानको दुधको उत्पादन बढाएको छ कि छैन, लागत घटाएको छ कि छैन, कहाँ समस्याहरू फेस गरिरहेछ, त्यो समस्यालाई कसरी सोलुसन दिएर उसलाई चाहिँ एउटा सक्सेस बनाउने भन्ने कुरामा त्यो पढेको मान्छेलाई राज्यले राखेपछि त्यसलाई टार्गेट दिनुपर्ने हो।
हो हो
यहाँ टार्गेट चाहिँ कुनलाई अनुदान दिने भनेर चाहिँ दिएको जस्तो देखेर चाहिँ त्यसरी लागेर किसान काहीँ सक्सेस नभएर त्यो राज्यमा बस्ने मान्छेले पनि त्यो पोलिसी एडभाइस गर्ने बेलामा चाहिँ त्यो उनले रियालिटी नभोगेर चाहिँ अनुदान भोगेको हुनाले चाहिँ त्यो राज्यसँग त्यो खालको पोलिसी एड्रेस हुनलाई नपुगे हो कि एडभाइस भन्ने मेरो आफ्नो बुझाइ हो।
हो हो हो
त्यस हुनाले यो अनुदान दुधमा दिनुभन्दा अनुदान आहारामा र मेकानाइजेसनमा दियो भने धेरै कुरा हुन्छ।
हो
म एउटा कुरा हजुरलाई सानो भन्छु दिपक सर, एटलिस्ट हामी ह्यान्ड मिल्किङ गर्छौँ, हातले दुहुन्छौँ।
हो हो
आजको डेट 10-12 वर्ष भइसक्यो दिपक सर, विश्वमा रोबोटले दुध दुहुन थालिसक्यो।
हो हो
हामी अझै पनि हातले दुध दुहेर गाईलाई एउटा तकलिफ दिएका छौँ, किनभने हाम्रो पनि छाला तान्दाखेरि दुख्छ।
दुख्छ,
गाईले दुध कसलाई दिएको?
हो, बच्चालाई दिएको
गाईले दुध त आफ्नो बच्चालाई दिएको। बच्चाले कसरी तान्छ? बच्चाले यसरी तान्दैन, बच्चाले त पम्प गर्छ होइन।
तान्दैन, पम्प गर्छ,
त्यो पम्प गर्दाखेरि उसलाई के फिल हुन्छ भन्दा मेरो बच्चाले ताने हुन्छ। मेसिनले पनि पम्प गर्ने हो होइन।
पम्प गर्छ,
एउटा मेसिन किन्नलाई किसानसँग 1.25 लाख पैसा हुँदैन।
हुँदैन,
त्यस्ता मेसिनमा सपोर्ट या दियो भने कम्तीमा 5वटा गाई पाल्नलाई दुहुनु सबभन्दा फार्मको एउटा ठुलो च्यालेन्जिङ हो होइन।
हो हो
त्यो चिजबाट ऊ के हुन्छ, आनन्द हुन्छ, सोल्युसन हुन्छ उसलाई।
हो हो
यस्ता चिजहरूमा दियो भने एकजनाले 10वटा गाई पाल्नलाई कुनै मान्छे राख्नु पर्दैन होइन।
पर्दैन,
त्यसपछि स्मल लेभलमा साइलेजका प्रोग्रामहरूलाई लगिदिने हो भने यति राम्रो चिज छ। त्यहीँ एउटा सहकारीले साइलेज बनाइदियो, त्यो साइलेज फ्याक्ट बनाउनको लागि पिटमा, बेलिङमा होइन, बेलिङमा जब साइलेज बनाइन्छ भने त्यो रुरल एरियामा त्यो सिधै फेल हुन्छ।
हो,
राज्यको यस्तोमा त हेर्नुहोस् कति अनुदानका प्रोजेक्टहरू फेल छन् होइन।
फेल्छ,
त्यसले गर्दाखेरि त्यसरी दुधमा अनुदान दिनुभन्दा त्यो सहकारीहरूलाई चाहिँ साइलेजमा ल किसानहरूलाई लैजाऊ भन्दाखेरि त्यसरी टार्गेट दियो भने कम्ती एटलिस्ट गाईले खान पाउँछ।
पाउँछ,
त्यो खान पायो भने त दुध त्यसै आइगयो नि, दुध आयो भने त आम्दानी बढ्यो, आम्दानी चाहिँ अनुदानै दिनु पऱ्यो नि दुधमा, त्यसै भयो।
आइगयो, आम्दानी हो।
अनि राज्यले यतातिर चाहिँ एड्रेस गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। अब नपढेको मान्छे राज्यमा छैनन् सर, अब हामीले के सम्झाउने के बुझाउने सर, यस्तो छ सर। त्यस हुनाले यो दुधमा अनुदान चाहिँ मलाई चाहिँ त्यति रिजल्ट ओरिएन्टेड छ जस्तो मलाई चाहिँ लाग्दैन सर।
अब यस्तो छ, आज मैले अब हजुरलाई यत्रो स्टुडियोमा यत्रो समय हजुरले दिनुभयो, आज मलाई मैले केही भन्न छुटाएका राज्यका केही नीति नियमका केही कमी कमजोरीका कुराहरूलाई हजुरले आफ्नो सर्टकट भाषामा चाहिँ बुझ्ने हिसाबले चाहिँ केही कुराहरू, केही छुटेका कुराहरू छ भने त्यो राखिदिनु न एकचोटि।
दिपक सर, पहिले त तपाईँलाई धेरै धेरै धन्यवाद। केही कुराहरू एउटा भन्नलाई मलाई तपाईँले इन्भाइट गर्नुभयो, त्यसको लागि आभारी छु सरप्रति।
हजुर,
एउटा कृषि प्रधान देशमा आज कृषिको 3 खरब आयात देशमा कति ठुलो अपर्च्युनिटी छ होइन। यो देशमा के रहेछ भने दिपक सर, जोसँग धन छ त्योसँग कृषि गर्ने मन छैन, जोसँग कृषि गर्ने मन छ त्योसँग धन छैन।
मन छैन, धन छैन,
आज ब्याङ्कमा कति ठुलो यति लिक्विडिटी छ भनेर न्युज फैल्छ होइन।
पैसा फाल्छ,
खरबको कृषि आयात भएको छ त्यो कसैलाई मन पोल्दैन होइन।
पोल्दैन,
अब कृषि गर्ने युवाहरू सबै गल्फले तानिसक्यो, अलिकति पैसावालाहरू राम्रो कन्ट्रीले तान्यो, अब देश त बालाश्रममा वृद्धाश्रमतिर ढकेलिरहेछ भने अझै पनि राज्यले कुनै कृषिको लागि न त कसैले त्यो खालको पोलिसीको एउटा मेकानिजम बनाइरहेछ, न कुनै कार्यक्रम राज्यले गरिरहेछ होइन। अब अहिले यत्रो बहुमतको सरकार छ होइन, कृषि प्रधान देशमा कृषिको लागि हामीले के के गर्न सकिन्छ भनेर न राज्य सरकारको पक्षबाट कुनै व्यवसायहरूलाई इन्भाइट गरेर चाहिँ बोलाएको देख्छु। बरु हाम्रो प्रधानमन्त्रीज्यूले त विभिन्न व्यवसायहरूलाई बोलाएको देख्छु। कृषि गर्ने मान्छे के समस्या छ आओस् भनेर न प्रधानमन्त्रीले भने देख्छु, न हाम्रो कृषि मन्त्रीले त्यो भनेको देख्छु होइन।
मन्त्री, हो हो,
आज 20औं वर्षदेखि ती सचिव सहसचिव त्यो कृषि पदमा बसेका मान्छेबाट रिजल्ट आएन भने त्यहाँ त ठुलो कुराको ल्याक छ।
हजुर, ल्याएको
त्यो ल्याकलाई त कृषि गर्ने डेरी सेक्टरमा होस्, चाहे च्याउ खेतीमा होस्, चाहे तरकारी खेतीमा होस्, चाहे बाख्रा पालनमा होस्, चाहे माछा पालनमा होस् होइन, यो चिजको सेक्टरको एउटा एक्सपिरियन्स मान्छेहरूलाई राज्यले बोलाएर के चिज गर्दाखेरि राज्यले त्यो बनाउँदाखेरि चाहिँ यो चिजको उत्पादन बढ्छ, लागत घट्छ होइन भन्ने कुरामा अब राज्यले त्यो कुरालाई कतैबाट पनि बोलाइराखेको म देख्दिनँ होइन। अब मन्त्रीलाई ठिक छ, मन्त्रीसँग ज्ञान हुँदैन, तर मन्त्रीले, कृषि मन्त्रीले एटलिस्ट ल हाम्रो कृषि उत्पादन बढाउनलाई, आयात घटाउनको लागि आखिर सबै इम्पोर्टको डाटा छ होइन, यो चिजको लागि चाहिँ तपाईँहरू जो जो एक्सपिरियन्स मान्छे मलाई आउनुहोस्, म तपाईँहरूको लागि खुल्ला ढोका राख्छु, ल यो नम्बरमा तपाईँले टेक्स्ट, वाट्सएपको जमाना छ, वाट्सएप गर्नुहोस्, मलाई फिडब्याक दिनुहोस्, ल तपाईँहरू के छ भनेर काहीँ कतै कृषि मन्त्रीले गरेको मैले देख्दिनँ होइन।
छ। हजुर। हो।
अब जबसम्म त्यसरी राज्यले गर्दैन भने त्यहाँ राज्यमा बसेको मान्छेलाई कृषिको के मतलब?
हो।
कृषि त उही बिर्सी भने जस्तै छ होइन कृषि प्रधान देशमा। नभए त 4-4 खरबको, हालसालै डाटा आयो दीपक सर, 4-4 खरबको आयात कृषिजन्य हुँदाखेरि पदमा बस्ने यो राज्यको मान्छेको मन पोल्दैन भने हाम्रो त कुवाको भ्याउ थियो, जति उख्रे पनि कुवामै भने जस्तै हो हेर्नुहोस् होइन।
कृषि
त्यस हुनाले असाध्यै अवसर भएको क्षेत्र कृषिमा चाहिँ राज्यले जबसम्म सोच एउटा लामो भिजन बनाउँदैन तबसम्म यहाँ रोजगारी छिट्टो, नेपालको अहिलेको कन्टेस्टमा व्यापार घाटादेखि लिएर छिट्टो रोजगारी सिर्जना गर्ने र एकदम छिट्टो इन्भेस्ट गर्दा तुरुन्त एउटा रोजगारी रिटर्न आउने भनेको नेपालको एग्रिकल्चर सेक्टर हो होइन।
रिटर्न एग्रिकल्चर हो।
आज जस्तो भनौँ न दीपक सर, हाम्रो उत्तरपट्टिको छिमेकमा आज साइलेजको लाखौँ टन छ।
हो।
मलाई राज्यले सोच्दैन, तर मलाई उत्तरपट्टिको एम्बेसीले मलाई बोलाउँछ कि ल हामीलाई यति टन चाहिएको छ, तपाईँहरू कसरी उत्पादन गर्नु भएको छ, के सपोर्ट चाहिन्छ भनेर मलाई उत्तरपट्टिको निकायले बोलाउँछ।
खोजिरहेको छ, निकायले बोले राज्य निकाय थाहा छैन।
हाम्रो राज्यले त्यो कुरालाई थाहा छैन।
हो।
अब ती नपढेकोलाई कसरी सम्झाउने, उनीहरू पढेका मान्छेले किन बुझ्दैनन् होइन।
हो। हो।
साइलेजको कुरा भयो, अहिले एउटा भैँसीको मासुको कस्तो राम्रो प्लेटफर्म बनाएको छ होइन।
हो। हो।
अझ सुन्तला त कसैलाई थाहा छैन, जुन चाइनाले म किनिदिन्छु भनेर एउटा ग्यारेन्टी एग्रिमेन्ट गरेको छ।
गरेको छ, बङ्गलादेशले गरेको छ सबैले।
यस्तो होइन, यस्तो चिजको ठुल्ठुलो अपर्च्युनिटीमा चाहिँ राज्यले त्यो खालको पोलिसी बनाउँदैन भने त यो देश कृषि प्रधान देश होइन, कृषि आयात देश भनेर नाम राख्दाखेरि बरु बेस हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब अहिलेको परिवेश चाहिँ राज्यले जबसम्म यो खालको चिजमा चाहिँ एड्रेस गरेन भने त हाम्रो त न रोजगार सिर्जना हुन्छ, न यो देशमा युवाहरू बस्छन्, उही वृद्धाश्रम र बालाश्रम र रिमिटेन्स कति आएर कति डाटा भयो राष्ट्र ब्याङ्कले यति रिजर्भ डलर बढ्यो भन्ने मात्र हुन्छ। त्यो हिसाबले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ दीपक सर।
आज यस कार्यक्रमबाट हामी के कुराकोमा पुगिरहेका छौँ भन्दाखेरि कृषिमा गर्ने रियल उद्यमीहरूलाई राज्यका निकायबाट भेटघाट गर्ने, गुनासाहरू सुन्ने र समाधानतिर लाग्ने कम भएको, बरु बाहिर देशबाट, बाहिर दूतावासबाट हाम्रा कृषिजन्य आइटमहरूलाई कसरी नेपालबाट त्यो देशमा चाहिँ आयात गर्न सकिन्छ भन्ने विषयमा बरु चासो भएको र समग्र कृषि क्षेत्रलाई कसरी लागत घटाएर कसरी उत्पादन र कसरी उद्योग मैत्री बनाउन सकिन्छ र भ्यालुएड गर्दै कसरी जान सकिन्छ भन्ने विषयमा अझै पनि राज्यहरूमा कमी कमजोरी बेखर्ब भएको जस्तो खालको एउटा आजको यस कार्यक्रमबाट हामीले अनुभूति गऱ्यौँ। आज यस कार्यक्रमबाट माटोको मायाबाट म पनि बिदा हुन्छु। हस्।
Extreme Energy Drink.